हेलो हेलो नमस्ते। आज पनि म चाहिँ फेरि मेकअपको भिडियो लिएर आएको छु। आज मेकअपको भिडियोमा ट्विस्ट छ है हजुरहरूलाई। आज मेकअपको भिडियोमा यहाँ साइडमा मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँले नि हेर्ने। यो चाहिँ टोनर हो। यो चाहिँ सबभन्दा फर्स्ट स्टेप यो हो क्या स्किन केयरको होइन। यसरी मजाले यो लिने अनि मजाले स्किनभित्र ट्याप ट्याप गरेर यसरी लगाइदिने। अनि यसलाई ड्राई हुन छोडिदिने एकछिन, फेरि यहीँ माथि अर्को नलगाउने। ड्राई भएपछि आउँछ है त। यतिको ड्राई भइसकेपछि अब लगाउने यो के हो थाहा छ? सिरम। अघि टोनर लगायौँ, अब सिरम लगाउने मजाले यसरी। अनि यो पनि स्किनभित्र अब्जर्भ हुन दिने, यो पुरै ड्राई हुन दिने एकछिन टाइम लिएर। त्यसपछि फेरि अर्को लगाउने। त्यति बेलासम्म हेर्दै गर्नुहोला। अब लगाउने आई क्रिम। म चाहिँ यो आई क्रिम चाहिँ मेरो बेस्ट। अब पालो मोइस्चराइजरको। अब पालो सनस्क्रिनको। अब पालो ब्राउको। ब्राउको लागि चाहिँ मैले मेबलिनको टिन्टेड लिएको छु। म चाहिँ पेन्सिलले चाहिँ कोर्दिनँ, मलाई चाहिँ नेचुरलै मनपर्छ, जस्ट कोम मात्रै गर्ने। अनि यो टिन्टेड भएको भएर पेन्सिल चाहिँदैन पनि। Look at the difference here, यो हेर्नु। अर्को गर्छ नि आउँछ यता। मैले आँखाको लागि चाहिँ प्रेप गरिसकेँ, पाउडर कन्सिलर लगाएर रेडी भइसक्यो। अब लगाउँ म यो अल ओभर the crease है त। यसरी मजाले ब्लेन्ड गरिदिनुहोस्। ब्याक एन्ड फोर्थ सर्कुलर है, यसरी टक्क अर्कोमा पनि गर्छ। अब यो गरिसकेँ। आज चाहिँ मैले यो ब्राउन कलरको स्मोकी आई गरेर देखाउँछु है त हजुरहरूलाई। पहिला मजाले यो पर्फेक्ट हुनु पर्दैन, चट्ट यसरी हेर्नुहोस्। हजुरहरूको कहाँसम्म लाग्यो त, यसरी राखिदिनुहोस्। कलरलाई बिस्तारै डिपोजिट गर्नुहोस्, नआत्तिनुहोस्। यत्तिको भयो। अब यसलाई हल्का विदाउट एनी कलर यत्तिको ब्लेन्ड गरिदिने। यतापट्टि पनि। हार्स लाइन नदेखियोस् भनेर। अब योभन्दा माथि चाहिँ म यो फेरि लाइट सेड, योभन्दा लाइट सेडले अरेन्ज अरेन्ज पिची पिची टोनकोले चट्ट ब्लेन्ड गरिदिने। हुन्छ। हेर्नुहोस्, जी सटल है। अब हजुरहरूले यसमा आइलाइनर लाउनु भए पनि हुन्छ, म चाहिँ लाइनर लाउँदिनँ किनभने अलरेडी भइसकेको छ। चाहिँ बरु यो ब्राउन ब्राउन टाइपको यो रोज गोल्ड होला यो टाइपको, किनभने मसँग ब्राउनवाला छैन, त्यही भएर ब्राउन ब्राउन जस्तो देखिन्छ। टक्क लाएर यसरी लगाइदिन्छु। अब लगाउँछु म, टाइट लाइन गर्छु। माथिको जस्तै तल पनि।
मस्कारा पछि यसरी हाफ ल्यासेस लगाइदिएँ मैले चाहिँ। I look यस्तो भयो। अब फुल फेस गरौँ है त। यस्तो फल आउट भयो भने नआत्तिनुहोस् है, ड्राई हुन दिनुहोस्। मस्काराहरू लगाउँदाखेरि अनि टक्कै ल यस्तो निकाल्ने। पालो रहेको छ प्राइमरको। थोरै यो चाहिँ एकदम प्राइमर चाहिँ मस्ट छ है, बेसको लागि लगाउनै पर्छ। हजुरहरूले लगाउनु होला। यदि हजुरहरूलाई चाहिँ बेस राम्रो चाहिन्छ भने चाहिँ प्लिज प्राइमर लगाउनु होला। घरमा पनि त कलर गर्नुभन्दा अगाडि प्राइमर गरिन्छ नि हो, त्यस्तै फेसको लागि पनि गर्नु होला। अब यति लगाइसकेपछि फाउन्डेसन चाहिँ मैले यो म्याब्लिनको एउटा सुपर स्टे लिएको छु। यो चाहिँ हल्का मलाई अलिक सेतो हुन्छ होइन, त्यही भएर मैले चाहिँ यसमा मिक्स गर्छु हुडा ब्युटीको। यो चाहिँ फेरि डार्क छ क्या मेरो लागि, हेर्नु न यस्तो छ। त्यही भएर दुईवटा मिक्स गरेर लगायो भने चाहिँ ल यसरी हातमा लिएको छु, पातलो गर्दै बिल्डअप गर्दै लगाउँछु। आँखाको तल चाहिँ लाउँदिनँ, कन्सिल गर्छु। त्यही भएर के के हुन्छ क्या, धेरै प्रडक्टहरू युज गर्नु हुँदैन। सट्ट यसरी लगाइदिएर आउँछ है त। अब अघि ब्रसले लगाएँ, अब स्पन्जले ब्लेन्ड गरिदिन्छु। अलिकति contour, cream blush, cream contour, अब ब्लेन्ड गरेर आउँछ है त। ब्लेन्ड गरेपछि अब क्रिम प्रडक्टलाई सेट गरिदिउँ है त। पालो पाउडरको यसरी पालो ब्रोन्जरको, पाउडर ब्लस, पाउडर यसरी काट्ने अनि डस्ट। अघि जहाँ जहाँ पाउडर लाउनु भएको छ यसरी पालो रहेको छ हाइलाइटरको। बोनतिर पनि, ब्राउ बोनतिर पनि यसरी। पालो फेरि सेटिङ स्प्रेको। ल यो चाहिँ मेरो फाइनल लुक हो। हजुरहरूलाई मैले ट्विस्ट छ भनेको थिएँ नि, मेरो हस्बेन्ड हुनुहुन्छ छेउमा मैले मेकअप गर्दा भनेर। म उहाँलाई सोध्छु है त कस्तो लाग्यो, कस्तो लाग्यो बाबा?
एकदम राम्रो छ, मन पर्यो मलाई।
हो ल मेरो हस्बेन्डलाई त मन पर्यो। हजुरहरू पनि यो लुक क्रिएट गर्न सक्नुहुन्छ, एकदम सिम्पल छ है, इजी तरिकाले मैले देखाइदिएको छु। अनि thank you so much for watching. See you in the next video. Bye bye.